नमस्कार, केआइसीको अर्को सक्सेस स्टोरी लिएर आएको छु आज। हाम्रो आशिक भाइको रिसेन्टली भिजा आएको छ अस्ट्रेलियाबाट र उहाँको जर्नी हामी एकचोटि उहाँकै मुखबाट सुन्न चाहन्छौँ। केआइसीमा आएर उहाँको कस्तो अनुभव भयो र आजको यो सक्सेस स्टोरी सेयर गर्दा उहाँलाई कस्तो अनुभव भएको छ भन्ने कुरा चाहिँ होइन। सो भाइलाई स्वागत छ।
धन्यवाद।
अनि आशिक भाइ, हाम्रो केआइसीमा चाहिँ कसरी आइपुग्नु भयो भन्नु त?
म केआइसी चाहिँ मेरो मामाले पनि यहीँ गर्नुभएको थियो, अनि मामाकै थ्रुबाट।
ओके, मामा चाहिँ अहिले भिक्टोरिया कता हुनुहुन्छ? मेलबर्नतिर हुनुहुन्छ, ताजमानियामा हुनुहुन्छ।
तस्मानिया। हजुर।
ओके, सो मामाको रिकमेन्डेसनमा आउनुभएको, आइएल्टिएस पनि यही गर्नुभयो?
होइन, हजुर
आइएल्टिएस चाहिँ हुँदै गर्नुभएको थियो। ओके, अनि मामाले गर्नुभएको रिकमेन्डेसनबाट आउनुभएको, अनि जसरी मामाले भन्नुभएको थियो होला नि त केआइसीमा जाऊ राम्रो हुन्छ यताउता त भन्नुभएको थियो होला होइन, अनि तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो भयो?
हजुर। पर्सनल एक्सपिरियन्स मेरो चाहिँ डकुमेन्टेसन त्यस्तो गाह्रो चाहिँ भएन। अलि मेरो टाइम लाग्यो भने जिएस अप्रुभ हुनलाई टाइम लाग्यो। कलेज अब त्यस्तै भयो नि त, चेन्ज गर्नु परेर। अरू त अब हजुरसँग एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ त्यस्तो, तर हेक्टिक चाहिँ भएन मेरो चाहिँ, गाह्रो भन्ने कुरा चाहिँ भएन।
भएन है। ओके, सो आशिकको चाहिँ के भएको थियो भन्दाखेरि हामीले पहिला सुरुमा चाहिँ अर्को युनिभर्सिटीमा अप्लाई गरेको थियौँ, अनि त्यसमा चाहिँ अलिकति फाइनेन्सियल रिक्वायरमेन्ट मिट भयो नभएपछि हामीले फेरि अर्को युनिभर्सिटीमा चेन्ज गरेको थियौँ होइन। तपाईँको युनिभर्सिटी चाहिँ कुनबाट भिजा आयो भन्नु त?
एसए युनिभर्सिटी कलेज।
बाट चाहिँ उहाँको आएको थियो, हामीले पहिला अर्कोमा पनि गरेको थियौँ भन्नाले यसले चाहिँ के पनि भन्छ भन्दाखेरि एउटा युनिभर्सिटीमा अप्लाई गरिरहँदाखेरि यदि त्योबाट भएन, जिएस अप्रुभ भएन भने आत्तिएर चाहिँ गिभअप गर्नु परेन होइन, हामीले अर्कोमा पनि अप्लाई गरेर चाहिँ यस्तै सक्सेस बन्न सकिन्छ। केआइसीमा कसलाई कसलाई चिन्नुहुन्छ?
अब हजुरलाई, चन्दा म्याम, अनिल सर,
दिदी भन्ने हो म्याम भन्न गाह्रो भयो।
यति नै।
अनिल सरलाई चिन्नुहुन्छ। ओके, अनि हाम्रो चाहिँ जुन अब तपाईँले फाइनेन्स टिम छुट्टै, अफर हाल्ने छुट्टै होइन, काउन्सिलिङ गर्ने छुट्टै हुँदाखेरि यो अलिकति यस्तो खालको सिस्टम चाहिँ तपाईँलाई कस्तो लाग्यो
यस्तो सिस्टम अलि इजी नै हो, त्यो एउटैमा सबै कुरा गर्नुभन्दा छुट्टा छुट्टै डिपार्टमेन्टमा इजी नै हुँदो रहेछ। एक एकजनाको सेक्टरमा काम गर्दाखेरि राम्रै हुन्छ।
गर्दाखेरि? त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब काउन्सिलरले कुरिराख्नु परेन, टक्क जोसँग काम छ त्यसरी नै अगाडि बढ्न पाइयो होइन।
हजुर हजुर।
सो अब कहिले जाने तपाईँ?
मेरो डिसेम्बर 25।
मामा लिन आउनुहुन्छ होला होइन?
मामा आउनु हुँदैन होला, दाइ छ।
ए मामा ताजमानियामा, तपाईँ जाने सिडनी, दाइ आउनुहुन्छ।
हजुर हजुर।
ओके, भनेपछि सपिङहरू तयारी सबै सकिसक्यो, अब गर्ने।
छैन, सुरु नै भएको छैन। हजुर।
ओके फाइन। ल अब हाम्रो चाहिँ जति पनि हेरिरहनु भएको छ अडियन्सहरूलाई चाहिँ तपाईँ केआइसीलाई कसरी रिकमेन्ड गर्नुहुन्छ र कसरी चाहिँ आह्वान गर्नुहुन्छ केआइसी आउनुहोस् अप्लाई गर्न भन्नलाई?
केआइसी एकदम आउँदा हुन्छ ढुक्क भएर, भिजा रेट राम्रै छ अस्ट्रेलियाको अहिले, अनि सत्ता म्यामसँगै गर्नु सकेसम्म। ए thank you very much.
Okay, So तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र सुनिहाल्नु भयो हाम्रो भाइको, र तपाईँहरू पनि यस्तै सक्सेस स्टोरी सेयर गर्न चाहनुहुन्छ भने पक्कै पनि एकचोटि केआइसी भिजिट गर्नुहोला।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।